नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। संसदको बेथिति। आज शुक्रबार ठिक 24 घण्टा अगाडि अथवा हिजो संसदमा अथवा संसदको प्रतिनिधि सभामा हामीले एउटा बेथिति देख्यौँ। किनभने त्यसमा नेताहरू मन्त्री भइसकेका, कानुन र संसदीय मामिला समेतका मन्त्री भइसकेका व्यक्ति प्रतिपक्षबाट, प्रधानमन्त्री भइसकेका व्यक्ति सत्ताधारी पार्टीबाट उनीहरू सदनको वेलमा जम्मा भए र एउटा झन्डै घम्साघम्सीको अवस्था मुलुकले देख्यो। संसदमा कानुन बनाउन, देशको हितमा निर्णयहरू लिन र जनतालाई आफूले चुनेको प्रतिनिधिहरूले एउटा भनौँ न राष्ट्रको हितमा गौरवपूर्ण निर्णयहरू लिउन् भन्ने हिसाबले चुनेर पठाएका प्रतिनिधिहरूले एउटा आचरण देखाए, व्यवहार देखाए, जुन कुनै पनि हालतमा शोभनीय उनीहरूको पदका लागि र प्रजातन्त्रमा विश्वास गर्ने र मतको अधिकार र शक्तिलाई सम्मान गर्दै उनीहरूलाई चुनेर पठाएका जनताहरू कति पनि त्यसमा प्रसन्न छैनन्। तर पहिला हामी व्यथितिको कुरा गरौँ। संसदमा अर्डर अथवा थिति बसाल्नको लागि कानुन हुन्छन्। डे टु डे सदन चलेको बेलामा डे टु डे रूपमा त्यसका एजेन्डाहरूमा बहस गर्नको लागि कस्तो वातावरण क्रिएट गर्ने, कसरी अगाडि जाने भन्ने हिसाबले सबै ठुला दलका सहयोगी अथवा प्रतिनिधिहरूसहितको बिजनेस एडभाइजरी कमिटी हुन्छ, जसले सभामुखलाई सुझाव दिन्छ र त्यो अनुसार हाउस चल्ने अपेक्षा गरिन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा, सभामुखको आसन अरू सदस्यहरूको भन्दा अल्गो हुन्छ। त्यो अल्गो आसनको त्यो उचाइ, त्यो उचाइमा आसनलाई राख्नुको एउटा साङ्केतिक अर्थ पनि छ। के भनेदेखि सभामुख सर्वोपरि हुन्छ, उसले निष्पक्ष ढङ्गले सदन चलाउनको लागि कठिन र कठोर निर्णय लिने क्षमता पनि राख्नुपर्छ, ऊ निष्पक्ष बन्नुपर्छ, ऊ न्यायिक बन्नुपर्छ भन्ने मान्यता हो। यदि सदस्यहरूले उद्दण्डता देखाए, संसदीय आचरणभन्दा बाहिर गयो भने उनीहरूले त्यसलाई सभामुखले ती व्यक्तिहरूलाई, सदस्यलाई वार्न गर्न सक्छन्, चेतावनी दिन सक्छन्, सदनबाट बाहिर जान आदेश दिन सक्छन्। र व्यथिति नै जस्तो हिजोको जस्तो व्यथिति भयो भनेदेखि त्यहाँ मार्सलहरू हुन्छन्, ती मार्सलहरूले एकअर्का सदस्यहरूलाई बचाउनुका साथै उनीहरूलाई बाहिर पठाउनु पनि सक्छन् स्पिकरको आदेशले। तर त्यस्तो केही पनि भएन। यही जुन त्यो व्यथितिमा पनि सभामुखमाथि पनि आक्षेप लागे, जबकि हामीले के अपेक्षा गर्छौँ भनेदेखि सभामुख साझा कस्टोडियन हो, त्यो संरक्षक हो, ऊ कुनै दलको हुँदैन। तर दुःखको कुरा के भने हामीले अहिलेका प्रदेशहरूमा पनि र यहाँ पनि संसदमा पनि, केन्द्रीय सदस्य संसदमा पनि सभामुखहरू त्यही दलको र प्रधानमन्त्रीका आदेशपालका रूपमा काम गरेका अनेक उदाहरणहरू छन्। एउटा पार्टीमा यो सीमित छैन, सबै पार्टीहरूमा उनीहरूले आफू जुन दलको पृष्ठभूमि छ, उनीहरूको जुन दलबाट आएको छन् त्यो दलको हित साधनमा काम गर्ने गरेका छन्। त्यसले गर्दाखेरि सभामुखमा त्यो नैतिक आचरण र हैसियत, साहस क्षीण हुन जान्छ। हामी आशा गरौँ अहिलेको अवस्था अलिकति फरक होला। अहिलेको यो जुन भागदौड छ पार्लियामेन्ट्री उसमा, प्यान्डेमोनियम भन्छन् अथवा डिसअर्डर भन्छन्, त्यो डिसअर्डरको पृष्ठभूमिमा के छ? उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने छन् र उनीमाथि सहकारी भ्रष्टाचारको आरोप छ। त्यसमा कन्भिन्सिङ खालका आरोपहरू छन्, फिजिकल एभिडेन्सेसहरू उनको खिलाफमा छन्, तर सरकार प्रतिबद्ध छ उनलाई बचाउन। अब देखिने अनुहार त सरकार भित्र कुनै हैसियत नभएका तर सत्ता गठबन्धनका एउटा प्रभावशाली नेता र पूर्व प्रधानमन्त्री केपी ओली उनलाई बचाउनमा लागेका छन्। त्यो के भने रवि लामिछाने कानुनभन्दा माथि छन्, उनको विरुद्ध कुनै छानबिन हुन सक्दैन र उनले एकचोटि बयान दिएपछि यो च्याप्टर क्लोज हुनुपर्छ भन्ने मान्यतामा त्यो समझदारीमा सभामुख पनि देखिएका छन् र त्यसलाई केपी ओलीले अगाडि बढाइराखेका छन् त्यो मुद्दालाई। र यो बहस र उपप्रधानमन्त्रीबाट बयान दिने अथवा त्यो स्पष्टीकरण दिने कुरा चाहिँ के हो भनेदेखि त्यसलाई त्यो एउटा खुला दिमागबाट गरिनुपर्छ। यदि उनले दिएको जवाब चित्त बुझ्नु भएन भनेदेखि त्यसमा बहस, विभिन्न प्रावधानहरू छन्, त्यसमा बहस, क्ल्यारिफिकेसन लिने र त्यसबाट पनि चित्त नबुझ्दाखेरि छानबिन समिति बनाउनु पर्ने बाध्यता त्यहाँ हुन्छ। तर सभामुखको पनि आशय के देखियो भनेदेखि त्यसमा उनलाई बयान दिन दिने र त्यसपछि च्याप्टर क्लोज गर्ने। जबकि कङ्ग्रेसको मैले अघि भने त्यो मेरो आशय धनराज गुरुङको थियो, उनी कानुन मन्त्री र संसदीय मामलाका मन्त्री पनि हुन्, तर उनी हाउसको वेलमा ओर्लिए, घम्साघम्सीको वातावरण सिर्जना गर्नमा आफ्नो योगदान पुर्याए। तर सभामुखको लागि अप्ठ्यारो के भयो भनेदेखि त्यहाँ अब यति वरिष्ठ भएर पनि होला, उनीहरूको इज्जतको लागि संसदको मर्यादामा सम्झौता गर्नुपर्ने कठिन एउटा दृश्य उपस्थित भयो। कुनै कारवाही गरेनन् सभामुखले उनीहरू विरुद्ध। तर त्यसमा त्यो सभामुखको ल्याप्स कहाँनिर देखिन्छ भनेदेखि सभाको बिजनेसहरू जुन काम कारवाहीहरू हो त्यो अर्डरली वातावरणमा अथवा एउटा व्यवस्थित वातावरण मात्रै हुनसक्छ। सदनमा वेलमा मान्छेहरू दौडिराखेको बेलामा, सदस्यहरू घम्साघम्सी गरेको बेलामा रवि लामिछानेलाई स्टेटमेन्ट दिन लगाउनु, राष्ट्रपति कहाँबाट आएका चिठीहरू अथवा नोटिसहरूलाई पेस गर्न लगाउनु, एउटा उनले पनि त्यो आसनबाट उत्तेजना सिर्जना गर्नमा मद्दत पुर्याए। त्यसमा कि त अलग्गै च्याम्बरमा बाहिर मिटिङ गरेर एउटा सहमति पुगेर त्यो गर्नु पर्थ्यो। डिसअर्डरली हाउसमा अथवा अव्यवस्थित हाउसमा सभाको काम कारबाही अगाडि बढाएर स्पिकरले एउटा अनावश्यक र उत्तेजना सिर्जना हुने खालको काम कारबाहीलाई अगाडि बढाए। तेस्रो, जब यसलाई बहाना बनाएर रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले के भन्यो भनेदेखि अब छानबिन हुँदैन भने सदनको बिहाफमा अथवा पुरा सदनले मान्नुपर्ने गरेर उनीहरूले मुड्की बजाएर के भनेदेखि अब छानबिन हुन सक्दैन भने संसदको अधिकारलाई उनीहरूले खोसे। एउटा संसदीय भाषामा अथवा असंसदीय चरित्रका रूपमा एउटा दादागिरी उनीहरूले प्रदर्शित गरे। हो, त्यो सरकारको लाइन हो, तर त्यो चाहिँ उनीहरूले एउटा शर्त जोडे। शेरबहादुर देउबा, उनकी पत्नी जो सांसद छन् र उनका परिवारमाथिको भ्रष्टाचार आरोपमाथि छानबिन भयो भने मात्रै हामी यो छानबिन गर्न चाहन्छौँ भनेर एक किसिमले लेनदेनको वातावरण सिर्जना गरे उनीहरूले। छानबिन सशर्त हुन सक्दैन। कुनै आरोपित व्यक्तिहरूमाथि छानबिन को माग हुन्छ भनेदेखि कि त्यो माग एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ, एउटा ड्यु प्रोसेसबाट अथवा प्रक्रियासम्मत ढङ्गबाट। तर सशर्त छानबिन हुँदैन। शेरबहादुर देउवामाथि छानबिन भयो भने हामी पनि छानबिनको लागि तयार छौँ, नत्र भने हुँदैन भनेर यो असंसदीय गैर संसदीय चरित्र हो, जसमा सायद ज्ञानको अभावले होला अथवा दादागिरीका कारण होला, स्वतन्त्र पार्टीले त्यो आचरण देखाएको छ। के दुइटैबाट भयो भने लेनदेन गर्ने, अब दुइटैले त छानबिन फेस गरिराखेका छौँ, अब मेन अपोजिसन र सत्ताको एउटा महत्त्वपूर्ण घटक, त्यसो भए हामी मिलौँ, एकदम सदस्यहरूले त्यसलाई अब नजरअन्दाज गरून् भन्ने चाहना हो भने त्यो अर्कै कुरा हो। तर एउटा प्रि कन्सिभ्ड कन्क्लुजनका साथ संसदीय छानबिन अथवा कुनै पनि छानबिन हुन सक्दैन, त्यो स्वयं नै संसदप्रति धोखाधडी हो। अब अर्को अहिले सोसल मिडियामा बहस के चलिरहेको छ भनेदेखि कसको गल्ती वेलमा आएको, केपी ओलीले यति उ छन्, यो बाउको उमेरका व्यक्ति, उनीप्रतिको आचरण राम्रो नराम्रो, पक्कै पनि हाम्रा सामाजिक मर्यादाहरू छन्, शिष्टाचारको कुरा आउँछ, तर सदनबाट आफ्नो सिटबाट अर्कोतर्फ जानु, वेलमा आउनु डिसअर्डरली काम हो। त्यसका लागि त्यो अपराधमा सबैजना भागीदार छन् र त्यहाँ अनि त्यसपछि कसको दोष ठुलो कसको दोष सानो भन्ने कुराहरू गौण हुन जान्छ। बेसी कुरा आधारभूत कुरा के भने संसदीय मर्यादालाई उल्लङ्घन गर्नेहरू त्यो हिसाबले सबै दोषी र सभामुखको कारवाहीको भागी बन्न सक्छन्। अनि अर्को अब हामीले अघि मैले भने सभामुखलाई हामीले निष्पक्ष हुने अपेक्षा राख्छौँ, ऊ कानुन सम्मत प्रक्रिया सम्मत तरिकाले अगाडि बढ्ने, सदनको कारवाही चलाउने अपेक्षा गरिन्छ। तर पटक पटक मैले उठाउँदै आएको कुरा के हो भनेदेखि हामीले 63 वैशाख 11 गते बिउताइएको जुन प्रतिनिधि सभा हो त्यसकै गतिविधिबाट सुरु भएका विकृति र यी कुसंस्कारको छाप अहिले पनि परिराखेको छ। त्यो पुनर्स्थापित प्रतिनिधि सभा राजा ज्ञानेन्द्रले त्यसलाई पुनर्स्थापित गरेका थिए आन्दोलनको मागका रूपमा। त्यो बेलामा पनि मेरो मान्यता के थियो भने राजासँग त्यस्तो अधिकार हुनु हुँदैन, त्यो आवश्यकता परेको बेलामा मन्त्री परिषदको सिफारिसमा राजाबाट हुनुपर्छ भन्ने मान्यता मैले उठाएको थिएँ। किनभनेदेखि प्रतिनिधि सभा स्वयंमा निर्वाचित संस्था हो, निर्वाचित संस्था मनोनित हुन सक्दैन। त्यसैले तर डक्ट्रिन अफ नेसेसिटी अथवा एकदमै आवश्यक परेको बेलामा संवैधानिक संस्थाहरूबाट को अभावमा अनुपस्थितिमा पर्न सक्ने आउन सक्ने समस्याहरूलाई सम्बोधन गर्न एउटा संस्था चाहिन्छ। निश्चित समय र प्रयोजनको लागि हामीले प्रतिनिधि सभा बिउताएका हौँ भनेर क्याबिनेटको रिकमेन्डेसन भएको भएदेखि त्यसले अलिकति वैधानिकता पाउँथ्यो। अनि त्यसमा पनि त्यो प्रतिनिधि सभामा माओवादीहरूले 80-82 जना मनोनित गरेका छन्। एकातिर संसद राजाबाट मनोनित अनि समानान्तर रूपमा माओवादीले मनोनित गरेका सांसदहरू छन्। त्यस्तो संसदको अध्यक्षता गर्दै सुभाष नेम्वाङले घोषणा गरे कि नेपाल अब उपरान्त धर्मनिरपेक्ष मुलुक हुनेछ। त्यो अधिकार उनलाई कहीँ कसैबाट प्राप्त थिएन र त्यसमा बहस नगरिकन धर्मनिरपेक्षताको अर्थ के हो, त्यसमा राज्य र धर्मको बीचको सम्बन्ध के हुन्छ, नागरिकको धर्म प्रतिको फ्रिडम अफ रिलिजनप्रतिको अधिकार कसरी संरक्षित हुन्छन्, यी कुराहरू बहसै नगरिकन एउटा फेरि पनि दादागिरीकै शैलीमा त्यो आसन प्रयोग भएको थियो। अनि त्यसरी नै अर्को सङ्घीयताको कुरा गर्दाखेरि मुभमेन्ट चलेको थियो, तराईको जुन मुभमेन्ट थियो आन्दोलन, त्यसलाई अन्डरमाइन गर्नु हुँदैन, तर बहस नगरिकन सङ्घीयताको फैसला कहाँ भएको थियो? इन्डियन एम्बेसीमा। गिरिजाप्रसाद कोइराला, मोहन ठाकुर, उपेन्द्र यादव, यिनीहरूलाई संसद, नेपाली संसदप्रतिको जवाबदेहिता र त्यसप्रतिको वफादारीभन्दा अन्यत्र गएर यिनीहरूले आपत्तिजनक तरिकाले सङ्घीयता ल्याउने र त्यसमा पनि कुनै बहस नगरिकन त्यो फैसला गरे। यद्यपि पछि केही कमिटीहरू बने। र तेस्रो सबभन्दा आपत्तिजनक अथवा यिनीहरूमा सबभन्दा ठुलो अपराध गरियो 65 साल जेठको अन्तिममा निर्वाचित संविधान सभाको पहिलो बैठकमा प्रवेश पाउने अधिकारै नराखेका व्यक्ति। मैले त के भन्दै आएको छु भनेदेखि 65 सालमा जब पहिलो संविधान सभाको निर्वाचन भयो, त्यो संसद कार्यकारी संसद पनि भएको भएर त्यो संसदको कारवाही विधिवत रूपमा गठित मन्त्री परिषदले मात्रै अगाडि बढाउनु पर्ने हो, तर गिरिजाप्रसाद कोइरालाले नै त्यसको त्यहाँ सरकारको रूपमा आफूलाई प्रस्तुत गरे, जबकि ओथ पनि लिएनन् उनले। त्यो अर्कै पहिलाको उनको हैसियत त खतम भइसकेको थियो निर्वाचनपछि नै। अनि संसदको र संविधान सभाको नियमभन्दा विपरीत त्यो नियमले निषेध गरेका व्यक्ति कृष्ण सिटौला गृहमन्त्रीको रूपमा गएर त्यहाँ राज संस्था उन्मूलन गर्ने प्रस्ताव पेश गरे र त्यसलाई ताली बजाएर नेपालको पहिलो निर्वाचित संसदले नेपालको इतिहाससँग, नेपाली जनताको अधिकारसँग र नेपाली जनताको आत्मनिर्णय, सामूहिक आत्मनिर्णयको अधिकारसँग र मुलुकको हितमा के छैन भन्ने कुरालाई बहस नगरिकन एउटा गद्दारी को निर्णय लिए। त्यसमा किन नेपाली जनतालाई जान्ने अधिकार छ, नेपालको 240 वर्षको इतिहास किन मेटियो, राजतन्त्रले गरेको राम्रा काम नराम्रा कामको लेखाजोखा किन भएन र कसको हितमा यो निर्णय लियो, त्यो अर्को पक्ष होला। तर मैले आज यो प्रसङ्गमा जुन अहिले हामी दादागिरी अथवा तानातान बेथितिको संसदमा बेथितिको सन्दर्भमा कुरा गरिरहेका छौँ, त्यो के भने यी अपराधहरूबाट, यी कुनिर्णयबाट नै यो आजको परिस्थिति सिर्जना भएको हो। त्यसैले मलाई थाहा छ नेपाली सांसदहरूमा, यी प्रधानमन्त्रीहरूमा, यी ठुला दलहरूमा नेपालको हितमा के छ, हामीले गरेका गल्तीहरूको समीक्षा गरौँ भन्ने साहस र चरित्र दुवै छैन। तर पटक पटक यो रेकर्डमा ल्याउनु पर्ने कुरा के भनेदेखि इतिहाससँग हुने गद्दारीका परिणाम त्यही क्षणमा मात्रै समाप्त हुँदैन, त्यसले भविष्यलाई पनि कलङ्कित पार्छ। आज हामी संसद, आज हाम्रा सांसदहरू एउटा कलङ्कित भविष्य निर्माण गर्दैछन्, एउटा कलङ्कित प्रेसिडेन्स अथवा पूर्व दृष्टान्त स्थापित गर्दैछन्। त्यो स्वीकार्य छैन। त्यसको लागि सम्बन्धित व्यक्तिहरू दण्डित हुनुपर्छ र खास गरेर स्पिकर स्पष्ट हुन सक्नुपर्छ कि के आरोपित व्यक्ति सत्तामा भएको अवस्थामा उसको विरुद्ध केही छानबिन नगर्ने अथवा सशर्त उनले भनेको शर्त मात्रै प्रतिपक्षको माग पुरा गर्ने, यो महत्त्वपूर्ण कुरा हो। र त्यसमा यदि रवि लामिछाने विरुद्ध छानबिन बन्छ भने त्यो सशर्त हुनु हुँदैन। त्यसका कार्यदिशाहरू, त्यसका अधिकार क्षेत्रहरू, समयसीमा, टर्म्स अफ रेफरेन्स स्पष्ट रूपमा परिभाषित हुनुपर्छ। अरू नेताहरू, पूर्व प्रधानमन्त्रीहरूको बारेमा गर्नु छ भनेदेखि फरक आयोगले त्यसलाई, फरक छानबिन समितिले त्यसलाई हेर्नुपर्छ। दुईटालाई मिसाएर लेनदेनको जुन राजनीति छ, लेनदेनको जुन संस्कार स्थापित भएको छ, राजनीतिक संस्कार, त्यसलाई सभामुखले निरन्तरता दिनु हुँदैन। यो विषय मलाई लाग्छ केही समय जारी रहनेछ, किनभनेदेखि शुक्रबारको दिन पनि सदन स्थगित भएर सभामुखले विभिन्न पार्टीका नेताहरूसँग, सचेतकहरूसँग छलफल गरिरहेको अवस्था छ। यो रेकर्ड हुँदासम्म हामीले त्यसका निष्कर्षहरू पाउन सकेका छैनौँ, तर हामी यो प्रसङ्गलाई एकदम नियमित रूपमा यहाँहरू समक्ष प्रस्तुत गरि नै रहनेछु। अहिलेलाई म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।